आज म जाँदैछु बादल छुन। आज चाहिँ म बादल छुन जाँदैछु गाइस। बादल हेर्नु त, ओहो। हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ जाँदाखेरि चाहिँ। अनि म चाहिँ स्टप वाच लगाएर जान्छु कि यहाँबाट गरौसुर म कति मिनटमा पुग्छु त भनेर आज स्टप वाच नै लगाएर जाऊँ, हेरौँ न कति टाइममा पुग्छु म यहाँबाट होइन। बाटो त पहिलाभन्दा त डेन्जर भइसकेछ गाइस, धेरै राम्रो भइसकेछ। मैले एनएस राइडरलाई नि भेटेँ बाटोमा, एनएस राइडरलाई। हजुर, ओहो, आज म जाँदैछु बादल छुन। आज चाहिँ म बादल छुन जाँदैछु गाइस। बादल हेर्नु त, ओहो, कुरै नगरौँ। हिजो फुट्ने पानी पऱ्यो, रातभरि पानी पऱ्यो। म उता कपडा धोएर, तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। म चाहिँ कपडा धुन गएको थिएँ, अनि कपडा धुन गएर आउँदाखेरि चाहिँ पानी परेको थियो। अनि त्यसपछि पानी नै बिसाएन। अनि सानो सानोमा कस्तो हुन्थ्यो भन्दा अब ऊ त्यहाँ बादल छ नि त, अनि मैले के सोच्थेँ भन्दा यसरी हिँड्दै हिँड्दै गएर त्यहाँ माथि गयो भने चाहिँ मैले बादल छुन्छु भन्ने सोच्थेँ कि त्यहाँ गयो भनेदेखि आकाशलाई छोइन्छ, बादल छोइन्छ भन्ने सोच हुन्थ्यो कि पहिला। अब त्यो त अब सानोको कुरा, केटाकेटीको कुरा केटाकेटीकै हो नि। तर आज म हाइटमा जाँदैछु गाइस, आज म गरौसुर जाँदैछु टपमा। टाइम चाहिँ भइसक्यो धेरै नि, तर अब फ्राइडे हो, नघुमिकन त मनले मान्दैन, त्यही भएर आज त सर्र घुम्ने तरिकाले सोलो है सोलो, आज म एक्लै सोलो जाँदैछु। लेको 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 सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्खड ठिक छु गाइज। कमेन्टमा भन्दै हुनुहुन्थ्यो जक्खड भन्नु पऱ्यो दाइ भनेर, जक्खड भन्ने मिसिङ भएको रहेछ। म आज एकदम जक्खड ठिक छु है। आजको मौसम नि ओभर छ। आज म जान लागेको डाँडा चाहिँ उहाँ माथिको है गाइज, उहाँ माथिको टपको हेर्नु त, गरौसुरको मन्दिर उहाँ माथि छ, ठ्याक्कै माथि। अहिले म उहाँ पुगेर यहाँ पनि हेर्नेवाला छु, देखिन्छ कि देखिन्न उहाँबाट। उहाँ हो म पुग्ने, मजा हुनेवाला छ। आँधी खोला पनि बढेछ है हिजोको पानीले गर्दा। म त ध्वस्तै पहिरोहरू गएको कि जस्तो लाग्थ्यो, धन्न केही यताउति असर नभएर रहेछ। कतिको देखिरहेको थिएँ यहाँबाट हेर्नु ल आँधी खोला। हैत्तेरिका त यत्तिको त ठिकै हो, कसैलाई हाम हुन्न यत्तिको आँधी खोलाले। योभन्दा उग्र रूप लियो भने फेरि डेन्जरै उग्र रूप लिन्छ कि। खोलाको छेउछाउमा पनि डह्रो छ नि घरहरू। के सम्झी खेल्यौ मेरो मायामा प्रियसी तिमीले। त्यो सुरु सुरुमा लभ पर्दाखेरिको के, आजभोलि फेरि एकदम म यो लभतिर एकदम लभको कुरा धेरै निस्किन लाग्छ है गाइस मेरो मुखबाट, केही होला जस्तो छ भन्ने के। आज पहिला पहिला के सुरु सुरुमा लभ पर्दाखेरि कस्तो दामी हुन्छ नि होइन त, त्यो सुरुको फिलिङ्सहरू होइन त। अब बिचमा त अब एक दुई वर्षपछि त अलि अब धेरै कुराहरू आउँछ होइन, अलि के किचकिच किचकिच दुइटैमा किचकिच हुन्छ। अलि सुरु सुरुमा जस्तो हुन्न नि त, जति नै माया भए पनि त्यो सुरु सुरुको फिलिङ्सहरू के है, एक दुई घन्टा मजाले फोनमा बोल्ने, 3-4 घन्टा होइन, यहाँ जाऊँ त्यहाँ जाऊँ भन्ने होइन। ओ कस्तो त्यो टाइम है। अझ लभ वान साइडेड, यो एकतर्फी माया झन् कडा हो गाइस, अझ कुरै नगरौँ न त्यसको त। अझ लभ वान साइडेड त झन् एकहोरो माया, मैले यसलाई गरिरहेँ, फेसबुकमा जे आयो त्यही सेयर गरिदिने लभको बारेमा।
त्यस्तो दिनहरू त हो, तर हो, सबैको आउँछ त्यो दिन। के छ हेन्सी दाई? Long time no see Hensi दाईलाई। आज फ्राइडे, शुक्रबार आज। यहाँबाट हामी लेफ्ट गएर जताबाट पनि जान सकिन्छ, हामी त्यहाँबाट भित्री भित्रीबाट पनि जान सकिन्छ। अनि त्यो चाहिँ हाइवे भयो भने तपाईँहरू बाहिरबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ जसलाई सोधे पनि भनिदिनुहुन्छ गरौसुर जाने बाटो कता हो भनेर। अनि हामी चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ। उताबाट घुमेर पनि जान मिल्छ घुम्ती साइडबाट, त्यताबाट गएन म, म चाहिँ यतैबाट जान्छु भनेर सर र म आइसकेको छु बिबी चोक। यहाँबाट हामी लेफ्ट जानुपर्ने हुन्छ। कलेज जाँदाखेरि लाइसेन्स हुन्थेन, यो बाटो हिँड्थेँ जहिले नि म। खुब सम्झिन्छु मैले यो बाटो। अहिले त बाटो पनि पिच भएछ कि जस्तो लाग्यो कि मलाई धेरै नि। हेरौँ है त कस्तो भएछ। हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ जाँदाखेरि चाहिँ। अनि म चाहिँ स्टप वाच लगाएर जान्छु कि यहाँबाट गरौसुर। यहाँबाट गरौसुर म कति मिनटमा पुग्छु त भनेर आज स्टप वाच नै लगाएर जाऊँ। हेरौँ न कति टाइममा पुग्छु म यहाँबाट, होइन। म कति मिनटमा पुग्छु होला भन्दा मलाई अन्दाजमा चाहिँ म 25 मिनटमा पुग्छु कि जस्तो लाग्छ मलाई, थाहा छैन। हेरौँ है त म कति मिनटमा पुग्छु। ल स्टार्ट गरौँ है त, 1 2 3 गो। ल लेगो लेगो लेगो, हेरौँ है त कतिमा। त्यो आत्तिएर भन्दा नि यसो सर हेरौँ भन्ने कुरा हो। हेरौँ न आफ्नो बेस्टै चलाएर जाऊँ के अरे कति मिनटमा पुगिन्छ। लेगो लेगो लेगो। आई बाटो पिच त नभएर रहेछ क्या हो। मैले उहाँ माथि कताबाट हेर्दाखेरि यो हल्का बाटो पिच भयो जस्तो मानिरहेको थिएँ कि यतातिरको बाटो चाहिँ अब लगभग लगभग पिच हुने तयारीमा आइछ। यस्तो बाटो पनि कुदाउन मजा हुन्छ नि, छुट्टै बेसमा चल्छ कि यस्तो बाटोमा। लेगो। यसरी हिँड्न पाएपछि के चाहियो? ओहो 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 ओहो, लेगो लेगो लेगो। आई बाटो त पिच नभएर रहेछ। मैले त कहाँ बाटो पिच भयो जस्तो मानिरहेको थिएँ। जाम न जाम के कस्तो छ अहिले यहाँ बाटो यस्तो हो गाइस, फेरि टपमै नबन्दै भइसक्यो। ल हेर्नु बाटो पिच भइसकेछ नि त। हेरौँ है त कति टाढासम्म बाटो पिच भएछ भनेर। हाम्रो वालिङको स्वर्गभन्दा पनि फरक पर्दैन गाइस गरौसुरलाई घुम्नलाई। अनि प्याराग्लाइडिङको लागि चाहिँ अब सोरेक मैदान दामी छ भने, अनि भ्यू हेर्नको लागि वालिङको बाउन्थान दामी छ भने गरौसुर चाहिँ यस्तो ठाउँ हो गाइस, त्यहाँ यस्तो रिलिफ हुन्छ कि माइन्डलाई, सँगसँगै धार्मिक स्थल, आफ्नो मन नै हलुङ्गो हुन्छ कि त्यहाँ गइसकेपछि। हो बाटो त डेन्जर धेरै पिच भइसक्यो रहेछ। ल दामी है दामी। अहिले दसैँसम्म माथिसम्मै हुन्छ कि हेरौँ है त। धेरै नि भयो नि म यता नआएको। लास्ट टाइम कहिले आएको थिएँ म गरौसुर, कहिले आएको थिएँ बिर्सेँ गाइस। अनि तपाईँहरूले अघि देख्नु भएको थियो नि त्यो डाँडै डाँडा कटेर, म चाहिँ त्यही डाँडै डाँडा कटेर हिँडिरहेको छु है। त्यो चाहिँ एउटा एप हुन्छ, त्यो एपबाट चाहिँ हामीले कहाँ कहाँ गइएछ, कति कभर भएछ, सबै कुराहरू त्यो थाहा हुन्छ कि। मैले अघि पेट्रोल हाल्दाखेरि त्यो स्टार्ट गरेको थिएँ। ए, बाटो त पहिलाभन्दा त डेन्जर भइसकेछ गाइस, धेरै राम्रो भइसकेछ। मैले एनएस राइडरलाई नि भेटेँ बाटोमा, एनएस राइडरलाई। हजुर।
बाटै भएन त यार।
ओहो गरौसुर।
भगाउँछु।
अँ
बाटै छैन त।
ल अर्को तनाव भयो त अब फेरि बाटै रहेनछ त।
राति गएछ यार पहिरो। यो कहाँ जाने बाटो है त्यो?
यो गरौसुर।
गरौसुर जाने बाटो।
हजुर अङ्कल।
अर्को विकल्प छैन यहाँ।
थैत त्यही त, यत्रो राम्रो बाटो आएर यहाँ त ध्वस्त गयो रहेछ। थाहा पनि छ कि छैन कुनि नगरपालिकालाई। चढ्दैन यहाँबाट त, मरे नि चढ्दैन यहाँबाट त। मैले चढ्दैन भनेपछि बुझ्नु गाइस, अब चढ्छ कि चढ्दैन।
मुटु नभएको भए जान्थ्यो है।
यहाँ आएर गफ लगाएर बस्दाखेरि 7, मैले त बिर्सिसकेको यो टाइम नै 7 मिनट 54 सेकेन्ड 80 मिली सेकेन्ड भयो रहेछ। त्यस्तै भयो त नि गाइस, उताबाट नि मिल्दैन जान, अब यही हो बाटो भएको, के गर्ने के गर्ने भयो त। केही उपाय लागेन गाइस, केही पनि उपाय लागेन। अनि यहाँ दाइहरू पनि आउनुभयो अरे। कहाँबाट आउनुभएको नि हजुरहरू? चापकोटबाट। जगततिरबाट जाने बाटो त छ अरे, तर त्यो बाटो पहिला पनि म हिँडेको लास्टै गाह्रो थियो त्यो बाटो। अब के गर्ने के नगर्ने भयो। उहाँ हजुरहरू पनि मन्दिरै जाने भनेर हिँड्नुभएको थियो, मन्दिर जाने भनेर हिँड्नुभयो रहेछ गाइस। अड्के भाइहरू पनि आउनुभएको थियो, अनि अरू दाइहरू पनि आउनुभएको थियो। सबै फर्किने पहिरो नि डेन्जर गयो कि हेर्नु न, त्यो पुरै भेग अझ खसिराखेको ढुङ्गा हल्का फुल्का।
मैले त्यहाँ लगाएर फोटो खिचेको, बाइक नै लोटिरहेको, दाइले खिचिदिनु भएको थियो अघि। उफ, त्यहाँको हल्का गइहाल्यो नि, त्यहाँको हल्का उक्किसक्यो। अब यो पुरै फेर्ने हो, यो पार्ट्स ध्वस्त भइसकेछ। 10 मिनटपछि म आइसकेको छु। अनि मैले चाहिँ के सोचेँ भन्दा भर्खरै एकजना भाइ पनि आएको थियो, अनि माथि काफल डाँडाकै रहेछ। अनि भाइ चाहिँ उताबाट पनि जान मिल्छ। मैले ठ्याक्क सम्झेँ कि यो ग्राउन्डभन्दा योभन्दा अगाडि एउटा ग्राउन्ड छ, ग्राउन्डभन्दा उताबाट पनि जान मिल्छ, त्यो बाटो एकपल्ट ट्राई गर्नु पर्ला जस्तो छ। मन्दिर भनेर हिँडेपछि चाहिँ मन्दिर जान्छु जसरी नि भन्ने कुराले कि गाइज, अब त्यो बाटो के कस्तो छ त्यसपछि भएन भने छुट्टै कुरा हो, नत्र अब गरौसो नै जान्छु भनेर हिँडिसकेपछि बाटो अब उताबाट छ भनेदेखि त अब हार मान्न त भएन नि त। त्यही भएर म चाहिँ जे परे परे यहाँबाट तल झर्छु, अर्को बाटो झर्छु, अनि फेरि मिर्दी झरेर अघि आएको थिएँ नि म जुन बाटो, त्यो बाटो नगएर फेरि अर्को बाटो गएर फेरि झरेर यताबाट उकालो लाउनु पऱ्यो। जाम अहिले नगए कहिले जाने हो त होइन, जान्छु म जसरी नि जान्छु। अब म जाने चाहिँ यो बाटो है। तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ, मलाई चाहिँ थाहा छैन किनभने म यहीँ छु नि त, म त्यो बाटो जान सक्छु कि सक्दिनँ। ओहो, बाटो तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। तेरो त यहाँदेखि एउटा ब्याडमिन्टन कोर्ट पनि छ के, ए दुईवटा साँच्चै दुईवटा ब्याडमिन्टन कोर्ट छ कि यहाँ आएको हो कि म यो बाटो। यहाँ चाहिँ एउटा होटेल पनि छ कि ठ्याक्क तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदम पिस रोज्नुहुन्छ र पिस खोज्नुहुन्छ भने यहाँदेखि दामी छ बस्ने ठाउँहरू, एकदम आनन्द। हल्का भित्रपट्टि पनि म तपाईँहरूलाई बाहिरको पनि लोकेसन देखाइदिन्छु है त। वालिङबाट एकदम डेटिङ सेटिङ बस्ने तरिकाले बोयफ्रेन्ड गर्लफ्रेन्डहरू घुम्न आउन बस्न खाजासाजा खानलाई मजाको ठाउँ छ। ए, यहाँबाट हो कि जाने ठ्याक्क। ल हेर्नुहोस् यहाँ निस्किन्छ यो बाटो चाहिँ, जानु होला तपाईँहरू पनि है। कतै आ यसले नि भनिदिन्छ, यसले नि कुरा लाउँछ, त्यसले नि कुरा लाउँछ भन्ने हुन्छ नि त। हिँड्दा कम गाह्रो हो बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन त, यससित लुक्न पऱ्यो त्यससित लुक्न पऱ्यो, पोखरा काठमाडौँतिर जस्तो हुन्न नि त। यहाँ त गाह्रो छ नि, एकसित एउटासित हिँड्यो भने ए त्यो त हिँड्यो, ए उस्तो यस्तो उस्तो भन्ने चलन छ होइन त। अनि त्यही भएर सेप्पो सेप्पो ठाउँहरू खोज्नु होला है गाइस। यहाँबाट राइटो जान पर्ने, मेरो चेन हल्का लुज छ, बरु चेन बरु टाइट गरेरै जानु पर्ला जस्तो छ जान जान। ए ठिकै हो कि के हो? ठिकै हो, ठिकै हो, ठिकै हो, ठिकै हो, यत्तिको ठिकै नै हो। यो पनि हल्ले कि हेर्नु न, अघि त्यहाँ लोटिहालेँ कि म अघि, यो नि हल्ले कि अघि लोटेर पनि ठिक छ, ठिक छ। यहाँबाट राइट हो है अब म जाने। खाली ठाउँमा एक, डर लाउने कि अलि धेरै उठाउनलाई त। खाली ठाउँमा एक भन्दा राम्रो गइयो। यतातिरको गाउँ नि रमाइलो छ नि, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। भित्रभित्रतिर रोडतिर अलिक थोरै छ घरहरू, मासतिर मासतिर छ कि। ल एकछिन कुदाम अब बाइक। Let's go.
You don't care about it,
ओहो,
about the guys I've seen before. When I lead you to the dance floor, you should know I hope for more.
यहाँको चौपारी पनि फेमस हो नि गाइज, यहाँ पनि जाऊँ न एक लट होइन। कस्तो दामी देखिन्छ कि यहाँबाट नि। मैले पहिला आएको थिएँ, आउँदाखेरि टिकटक नि बनाएको थिएँ कि यहाँ मैले। हेर्नु न मिठो छ क्या ठाउँ यहाँ। म सँगसँगै हावा पनि म सँगसँगै आएको छ गाइज। हेर्नु न मन्द हावा लागिरहेको छ, मिठो देखिन्छ कि यहाँबाट। ठ्याक्क मिर्दी भयो। आहा,
There's a side of me I don't know. If I'm willing to let go, if I seem to be distracted, I will not put on a show.
ठ्याक्कै त्यहाँ अन्त हल्का माथिपट्टि निस्क्यो। ल यति भएपछि अब मासतिर होइन कि भन्ने कुरा हो।
निस्क्यो ल, लेको लेको लेको। अब मासतिर बाटो कस्तो छ भन्ने कुरा हो गाइस। पिच भएको चाहिँ त्यही मुनिसम्म है छ, धेरै माथिसम्म चाहिँ नभएर रहेछ, तर त्यत्तिकै भनेको नि धेरै राम्रो हो। अब 2-3 वर्षमा चाहिँ हुन्छ होला सायद है, उहीँ माथिसम्म। यता पनि बाटो त ध्वस्त भएर रहेछ नि त। हैट, ओहो बाटो त बर्खाले यता भ्याएर रहेछ गाइस बाटो त। यो ठाउँलाई चाहिँ काफल डाँडा भन्छ है गाइस। हल्का अगाडिपट्टि अझै धेरै बस्तीहरू छ। हामी चाहिँ यहीँबाट राइट जानुपर्ने हुन्छ। यता राइट काफल डाँडा नि सर घुमेर हामी चाहिँ यहाँबाट है गरौसुर जाने। तपाईँहरूलाई म यताको गाउँ पनि देखाउँछु सर। र यो चाहिँ काफल डाँडा यस्तो छ काफल डाँडाको गाउँ चाहिँ रमाइलो छ। बाटो अब त्यति भन्यो भने त यहाँ त खासै टाइम लाग्दैन, उत्तिखेरै आइन्छ। बोट चलिरहेको रहेछ। ल हेर्नुहोस्, यहाँबाट तल गयो भने हामी पकवादी जान मिल्छ। अहिले म उस्तै पऱ्यो भने यता माथि बनकट्टाको बाटो हुँदै फर्किन्छु। अहिले चाहिँ म गरौसुरतिरै लागेँ है त। यही हो है त काफल डाँडाको गाउँ गाइज। अहिलेसम्म बाटो यस्तो थियो के अरे, अब यहाँबाट बाटो देख्नु भयो भने हजुरहरू अचम्म चकित पर्नुहुन्छ, आश्चर्य हुन सक्नुहुन्छ गाइज हजुरहरू। अब चाहिँ बाटो फुल्ली पिच हो गाइज, गरौसुरसम्म सबै यस्तै छ बाटो। हेर्नु त कति मजाको छ, कस्तो दामी देखिन्छ कि भ्यू हेर्नु त। यहाँ त पोखरी थिएन पहिला, अहिले बनाएको रहेछ क्या हो सायद। ल हेर्नुहोस् तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, कस्तो दामी देखिन्छ भनेर। डेन्जर हाइटमा आइसकेँ नि म त अहिले। यता तलतिरको नि बाटो पिच छ, लभली।
Time flies when you chase it. Oh, oh, just find a way to ignite it. Oh, oh. Ever since we parted, I've been trying to ignore all the wasting that you started.
अब केही कदम मात्रै बाँकी, अब केही कदम मात्रै बाँकी, हामी आइसकेको छौँ गरौसुर मन्दिर। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यस्तो दामी बनाउनु भएको छ अहिले, कुरै छोडिदिनु गाइस। तपाईँहरू नि अचम्म पर्नुहुन्छ। तपाईँहरू अहिले त साधन लिएर यता जानु नमिल्दो रहेछ, यसो हल्का अगाडिसम्म लान्छु म, गाली गर्नु नहोला नि है, यति बाटो उता चाहिँ लैजान्न मैले। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहीँसम्म उता लिएर कस्तो आनन्द छ कि ठाउँ हेर्नु त। र फाइनल्ली है एकदम आशा मरिसकेको थियो। भाइलाई मैले फेरि पनि सम्झिन चाहेँ, त्यो भाइले गर्दाखेरि चाहिँ ममा फेरि जोस र जागर आयो र फाइनल्ली म आइसकेँ। हेर्नु त, स्वर्गभन्दा कम छ त ल भन्नु त। दुःखको कुरा बादल छुन पाइएन, बादल झन् माथि माथि गयो, बादल छुन पाइएन। नत्र अझ हल्का ऊ पानी परेको टाइम या जाडोको टाइम हुने भने चाहिँ कुहिरो खेल्छ कि गाइज यो ठाउँमा। उत्तिखेर कुहिरो आउँछ, अहिले उत्तिखेर आउन पनि सक्छ गाइज, भन्नै सकिन्न। उत्तिखेर कुहिरो आउँछ अनि गइहाल्छ, फेरि त्यस्तो हुन्छ। रक्षा गर्नुहोस् भगवान्। अबको 3-4 महिना 4-5 महिनामा चाहिँ एकदम भक्तजनहरूको एकदम भिड हुन्छ। म चाहिँ अहिले भित्र गएन, खाना खाएर आएको, किन ढाँट्ने। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अब दसैँमा त फेरि मेन हो नि, तपाईँहरू पनि आउन सक्नुहुन्छ, कति टाढा टाढाबाट आउनुहुन्छ। त्यो पारी देखेको त्यो बजार, ठुलो बजार चाहिँ रामपुर हो है गाइज। अनि यता चाहिँ चापकोट, यो चाहिँ चापकोट।
खरो भयो। अनि अब म जाँदाखेरि चाहिँ बनकट्टाको बाटो जान्छु भन्ने सोचिरहेको छु गाइज। अब बनकट्टाको बाटो, त्यो बाटो नगएर बनकट्टाबाट केओरे निस्केर केओरेको बाटो हुँदै हुँदै जानेवाला छु। अहिले चाहिँ म ठ्याक्क पछाडिपट्टि छु, गरौसुरको ठ्याक्क मन्दिर पछाडिपट्टि छु म चाहिँ। अनि यो भ्लगलाई यतै टाटा बाई बाई, यो भ्लगलाई यतै टाटा बाई बाई। अब नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला गाइज। बनकट्टा हुँदै म कता कता जान्छु धेरै सोचिरहेको छु। अब कता कता के के हुन्छ त्यो पनि तपाईँहरूले नेक्स्ट भ्लगमा थाहा पाइ नै हाल्नु हुनेवाला छ। पार्ट 2को प्रतीक्षामा बस्नु होला। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अनि गरौसुर तपाईँहरूलाई कस्तो लाग्यो। अनि तपाईँहरू मन्दिर एकदम पूजा गर्ने तरिकाले अनि घुम्ने तरिकाले मजाले आउन सक्नुहुन्छ। एकदम पिस छ, शान्त छ। शान्त खोज्ने भएदेखि गरौसुर आयो हुन्छ गाइज। त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस्। अब पार्ट 2मा भेट हुन्छ हाम्रो। हस्, बाई बाई।